सन्त टेरेजा कन्या उच्चतर माध्यमिक विद्यालयद्वारा आयोजित मदर रोजारियो स्मृति अन्तर विद्यालय फुटबल खेलको फाइनल सम्पन्न भयो। नारीहरू सम्पूर्ण क्षेत्रमा नै अग्रसर हुनुपर्छ भन्ने मदर रोजारियोको सन्देशलाई अघि राख्दै सन्त टेरेजा विद्यालयले यो फुटबल खेल आयोजना गरेको थियो। सिनियर क्याटेगोरीबाट सेन्ट ट्रिजाले 6 गोल गरेर विजय हासिल गरे भने जुनियर क्याटेगोरीमा लरेटो पानीघट्टाले 2 गोल गरी विजय बनेको छ।
He was elected and are proud to have such a versatile personality in our midst. Hill Municipality. We also have with us a very warm welcome to Father Alex Gurung, Director. Father. Marking our unparalleled reverence to the school and pledge. Next in line.
आज 19 मई 2018 सन्त तेरेजा पाठशालाको खेल मैदानमा मदर रोजारियो स्मारक फुटबल प्रतियोगिताको अन्तिम खेला सम्पन्न हुन लागिरहेको छ। सन्त तेरेजा पाठशालाको तत्वावधानमा आयोजित यो खेलाको यो वर्ष तेस्रो वर्ष हो। दार्जिलिङ लगायत समतल भेगका जम्मा 9वटा पाठशालाहरूले यस खेलमा अंशग्रहण गरेका थिए भने आजको फाइनल खेलमा सिनियर क्याटेगोरीबाट सन्त तेरेजा पाठशाला बनाम लरेटो कन्भेन्ट अनि जुनियर क्याटेगोरीमा लरेटो लोले बनाम लरेटो पानीघट्टा माझ भिडान्त हुन लागिरहेको छ। मदर रोजारियोले सन् 1958देखि सन् 1972सम्मको लगभग 13-14 वर्षको लामो समय अवधिसम्म सन्त तेरेजा पाठशालामा प्रधान अध्यापिकाको कार्यभार खुबै कौशलतापूर्वक निर्वाह गरेकी थिइन्। नानीहरूको सर्वाङ्गीण विकास खेलकुदद्वारा नै हुन्छ भन्ने जो मूल मन्त्रको जपना मात्र होइन, मदरले यसलाई कार्यरूपमा पनि परिणत गरेकी थिइन्। किनकि उहाँ चाहनुहुन्थ्यो विद्यालयका छोरी विद्यार्थी नानीहरूको कला खालि सिलाइ बुनाइ जस्ता बुनियादी विषयमा मात्र सीमित नरही खेल क्षेत्रमा पनि नानीहरू उत्तिकै अग्रसर रहन् भन्ने मदरको सपना थियो र छोरी नानीहरूलाई उत्साह, होस जोस उमङ्ग दिनको निम्ति मदर रोजारियो स्वयं धेरैचोटि मैदानमा नानीहरूसँग खेल्न पनि उत्रेकी थिइन्। उनै मदर रोजारियोको पुण्य स्मृतिमा यो खेल समर्पित छ। छोरी विद्यार्थी नानीको निम्ति चाहिँ फुटबल खेल उपयुक्त होइन, छोरी नानीहरूले फुटबल खेल खेल्नु हुँदैन भन्ने पूर्वाग्रह बिगारेर हामीले नानीहरूलाई हतोत्साही बनाउनु भुल हो। किनकि तपाईँहरूले आज देख्न सक्नुहुन्छ, छोरी विद्यार्थी नानीहरूले पनि छोराहरूले सरह खुबै कौशलतापूर्वक आफ्नो दक्षता प्रस्तुत गरिरहेका छन्। अनि यसबाट हामी के पनि भन्न चाहन्छौँ भने यो एउटा नारी सशक्तिकरणको उदाहरण पनि हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, वी क्लबका मेम्बरहरू, सदस्यहरू यहाँ हामी समक्ष हुनुहुन्छ। We club अथवा वुमेन एम्पावरमेन्ट क्लब, यो यसका संस्थापिका हुनुहुन्छ हाम्रै पाठशालाकी शिक्षिका कमलेश राई। गुरुआमाको यो क्लब खोल्नुको मुख्य उद्देश्य के छ भन्दा चाहिँ हाम्रा पाठशालामा अध्ययनरत कतिपय नानीहरू लगायत पास आउट गरिसकेका नानीहरू, अन्य पाठशालाबाट पनि पास आउट गरेका नानीहरू जो अहिले कलेजमा अध्ययनरत छन्, यद्यपि कलेजमा उनीहरूले सोही प्रकारले खेलमा रुचि रहे तापनि त्यति उनीहरूले अवसर मौका पाइरहेका छैनन्, नानीहरू उति लाभान्वित छैनन् र यी नानीहरूको उत्साहलाई, यी नानीहरूको जागरुकतालाई, सचेततालाई कायम राख्न नै गुरुआमाले we club निर्माण गर्नुभयो अथवा गठन गर्नुभयो। अनि आज यी वी क्लबका सदस्यहरूको सहभागिता बिना सायद आजको खेल यस्तो सुचारू रूपले सम्पन्न हुन सक्दैन थियो भन्दा दुई मत नहोला। यहाँ आज तपाईँहरू देख्न सक्नुहुन्छ, हामी समक्ष हुनुहुन्छ वी क्लबका सदस्यहरू। मेन रेफ्री हुनुहुन्छ प्रीति सार्की, लाइन्सम्यान भेरोनिका राई, सरी रोजाबिला गुरुङ, सुप्रिया सुब्बा, अनि यहाँ हुनुहुन्छ हाम्रो निशा गुरुङ, अनि हुनुहुन्छ यहाँ हाम्रो भेरोनिका राई। अनि तपाईँहरूलाई हामी यो पनि जानकारी दिन चाहन्छौँ, विगत 3 वर्षदेखि नै साई अथवा स्पोर्ट्स अथोरिटी अफ इन्डियाले आफ्नो एक्सटेन्सन सेन्टर सन्त तेरेजा पाठशालामा नै चलाइरहेका छन्। यो पूर्णतया सरकारी मान्यता प्राप्त संस्था हो। यही संस्थाबाट प्रशिक्षिका द्वय हामी माझ हुनुहुन्छ सुश्री अर्पणा लेप्चा सिक्किमबाट हुनुहुन्छ। उहाँले फुटबलको निम्ति नानीहरूलाई प्रशिक्षण दिइरहनु भएको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो विद्युत लता नायक उडिसाबाट हुनुहुन्छ, जसले आज यहाँनिर टेबल अम्पायरको कार्यभार निर्वाह गरिरहनु भएको छ। साथै विद्यालयमा चाहिँ नानीहरूलाई एथलेटिक्सको निम्ति प्रशिक्षण दिइरहनु भएको छ। यहाँ अर्पणा लेप्चा चाहिँ आजको मेन रेफ्री हुनुहुन्छ सिनियर क्याटेगोरीको। अनि तपाईँले यो पनि देख्न सक्नुहुन्छ, हाम्रो पाठशालामा लगभग 2-3 जना पुरुष अशिक्षण कर्मचारी बाहेक हामी सम्पूर्ण नारी शिक्षिकाहरू नै छौँ। अनि उहाँहरूकै सहयोगमा, उहाँहरूकै महत्त्वमा आज यो फुटबल टुर्नामेन्ट यस्तो सुचारू रूपले सफल हुन गयो। त्यसको निम्ति हामी गर्वित पनि छौँ। यो एउटा नारी सशक्तिकरणको उदाहरण पनि हो भन्छौँ हामीहरू। वास्तवमा मदर रोजारियोको रुचि चाहिँ हकी खेलमा थियो। अनि पहिला हामीले यो क्लब कपको निम्ति चाहिँ हकी खेल नै खेलाउने निदो गरेका थियौँ। यद्यपि दार्जिलिङ भेगका प्राय जस्तो पाठशालाका विद्यार्थी नानीहरू हकी खेलमा त्यति अभ्यस्त छैनन्। फुटबल खेल एउटा यस्तो खेल हो, यसमा सबैको रुचि छ, सबैले हेरिरहेका देखिरहेको हुनाले गर्दा चाहिँ हामीले अन्तमा फेरि यस कपको निम्ति फुटबल खेललाई नै चयन गरेका हौँ। यो फुटबल खेलले, यो टुर्नामेन्टले भविष्यका दिनहरूमा पनि अझै बृहत रूप लिनेछ भन्ने हामी विश्वस्त छौँ। डिटिभी च्यानलबाट आएर तपाईँहरूको बहुमूल्य समय दिएर हाम्रो आजको कार्यक्रमको प्रचार प्रसार गरिदिनु भएकोमा पाठशाला पक्षबाट तपाईँहरूको सम्पूर्ण टोलीलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
यसै क्रममा सन्त टेरेजा विद्यालयले वुमन इम्पावरमेन्ट संगठनको मार्फत खेल प्रशिक्षण दिने कार्य पनि गर्दै आएको छ। तर दार्जिलिङ पहाडमा जति पनि राम्रो खेले यहाँ स्कोप नभएको र साथ नपाएको प्रशिक्षित विद्यार्थी प्रीति र निशा यसो भन्छिन्।
My name Arpana Lepcha, I'm from Sikkim, West Dentam. Last year 1 year मतलब डिप्लोमा कोर्स गर्नु गएको थिएँ कलकत्ता। हजुर, उहाँबाट चाहिँ 10 मन्थ कोर्स कम्प्लिट भएर चाहिँ हामीलाई इन्टर्नसिपको लागि यहाँ सेन्ट टेरेजा स्कुलमा उहाँबाटै पठाउनु भएको। अन्त यहाँनिर नानीहरूलाई आफूले जति सिकेर आएको छु त्यो यहाँनिर उहाँहरूलाई दिनुको लागि डिफिकल्ट त हुन्छै हुन्छ, किनभने आफू जसरी खेल्छ आफू मात्रै खेल्छ, सिकाउनु पर्दाखेरि अब सबैहरूलाई हेरेर सबैको विचारलाई बुझेर मेन्टली फिजिकली सबैलाई एकैसाथ लिएर जाँदाखेरि अब धेरै डिफिकल्ट त हुन्छ, तर पनि कोसिस गर्दैछु कि उहाँ जो सिकेर आएको छु यहाँनिर सबैलाई जानकारी दिइराख्न भन्ने। धेरै कोसिस गरेको उहाँहरूले, अब राम्रो प्रपर कोचिङ नपाउँदाखेरि उहाँहरू धेरै ल्याक हुनुहुन्छ, तर पनि कोसिस गर्दैछु है यो सर्टेन टाइममा उहाँहरूलाई अलिकति एउटा फुटबल के हो भन्ने कुरा जानकारी अलिकति दिइराखौँ भन्ने यो 2 महिनाको उसमा। अन्त केही छैन, कोसिस गर्दैछ, they are trying the best. Sports फ्युचरमा यदि हामीले लियौँ भने धेरै राम्रो छ, किनभने स्पोर्ट्स नै एउटा सबैको लाइफमा यदि जोडिएको छ भने चाहिँ सबै ह्याप्पी इन्जोय एकदम पिस सबै लिन सक्छ। यहाँनिर म 2 मन्थको लागि 60 डेज मैले चाहिँ कम्प्लिट गर्नुपर्छ यहाँबाट।
म प्रीति साकी।
निशा गुरुङ हो म।
हामी चाहिँ वी क्लबबाट चाहिँ अहिले हामी यता आइरहेको छु है, भन्नु।
हामी चाहिँ we club यताबाट मिस कमलेशको अन्डरमा चाहिँ हामी काम गरिरहेको छौँ कि हामी यसरी प्र्याक्टिस, यतै प्र्याक्टिस प्लस यता हामी रेफ्री पनि साथसाथैमा प्र्याक्टिस गर्दैछौँ।
थ्रुबाट चाहिँ हामी वी क्लबबाट चाहिँ तपाईँको यो फुटबल खालि होइन, साथै हामी सोसियल पनि गर्छु।
मिस कमलेशले चाहिँ हामीलाई बोलाउनु भयो अनि त्यसै हामी त्यसै
उहाँको अन्डरमा हुनुहुन्छ हामी अहिले। र हामी फर्स्ट चाहिँ हामी सिक्किमहरू जान्थ्यौँ पहिला चाहिँ, अहिले चाहिँ हामी नेसनलहरू खेलेर भोपालहरू खेलिसक्यौँ। स्कुलबाट चाहिँ होइन, सिनियर क्याटेगोरीबाट खेल्छु र प्लस दार्जिलिङबाटै खेल्छु, दार्जिलिङबाट रिप्रेजेन्ट चाहिँ गर्छु। दार्जिलिङमा चाहिँ अहिलेसम्म स्कोप चाहिँ कसैले पाएको जस्तो चाहिँ लाग्दैन, किनभने जति नै खेल्यो भने पनि माथि चाहिँ पुग्दैन हामी। लागि चाहिँ अब चाहिँ हामी भन्छु गर्ल्स खालि नभनेर सबै सरहरू जति पनि हुनुहुन्छ होइन, अलिक जागरुक हुनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। किनभने आज खेल्यो आज खालि छ, भोलिको दिन केही पनि छैन, आजसम्म उब्रिरहेको छ, भोलिदेखि केही पनि हुने छैन नि त यता। त्यो चाहिँ अब बनिएर आइसकेपछि चाहिँ हाम्रो भन्ने चाहिँ हुन्छ, तर अहिलेसम्म हेल्प गर्ने चाहिँ कोही पनि निस्केको चाहिँ छैन। यो we club चाहिँ हामी प्लस यो रेजिस्टर पनि भएको छैन, तर मिसको बलबुतामा चाहिँ हामी चाहिँ आइरहेको छु। यहाँ हामीले स्पोन्सर चाहिँ अब है धेरै नै छ दार्जिलिङमा, पैसा नहुनेहरू त होइन, बिचा बिचाको कुरामा वेस्ट गरिरहेको हुन्छ। यसरी नै नानीहरूलाई हेरेर स्पोर्ट्सपट्टि गऱ्यो भने चाहिँ राम्रो हुने थियो भनेर चाहिँ भन्छु। सबैलाई हेल्प गर्नुको लागि चाहिँ अगाडि बढिदिनुहोस् म भन्छु यहाँ च्यानलमा त है।
Thank you.
हुन्छ, thank you.